नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। सरकारले संविधान संशोधन विधेयक आज व्यवस्थापिका संसदमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। संसद सचिवालयले संसद कार्यसूचीको 6, 7 र 8 नम्बरमा राखेसँगै विधेयक निर्णयार्थ प्रस्तुत हुने भएको हो। कार्यसूचीको 6 नम्बर बुँदामा संविधान दोस्रो संशोधन विधेयकमाथिको दफावार छलफल गर्ने, 7 नम्बरमा विधेयकमाथि प्राप्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने र 8 नम्बरमा कानून मन्त्री यज्ञबहादुर थापाले नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने उल्लेख छ। विधेयकमाथि परेका संशोधनमाथिको छलफल र सहमतिका लागि विशेष समिति बनाउने विकल्प छोडेर सरकारले सदनमै दफावार छलफल गराउन खोजेको छ। वैवाहिक अङ्गीकृत नागरिकता, भाषा, राष्ट्रिय सभाको प्रतिनिधित्व र निर्वाचन मण्डल, प्रादेशिक सीमा आयोग लगायतका विषयमा समेटिएको संशोधन विधेयकमाथि सत्तापक्षको समेत 50वटा संशोधन परेका छन्। तीमध्ये अधिकांश संशोधन प्रस्ताव एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनका छन्। यद्यपि संसदको आजको बैठकमा सत्तापक्षकै सांसदहरूको उपस्थिति भने न्यून देखिएको छ। हाल कायम रहेको 592 सदस्य मध्ये संशोधन विधेयक पारितका लागि 2/3 अर्थात् 395 सांसदको समर्थन आवश्यक पर्छ। संसदको चौथो दल राप्रपाका सांसदहरू औपचारिक रूपमै विभाजित भएको र प्रतिपक्षी गठबन्धन समेत विपक्षमा रहेकाले विधेयकका पक्षमा 2/3 पुग्ने सम्भावना निकै कम छ। देशका विभिन्न क्षेत्रमा बाढी पहिरो पीडितको उद्धार र राहतमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने भएको छ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परेका पीडित परिवारको उद्धार र राहतमा सरकारले ढिलासुस्ती गरेको भन्दै एमाले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले अहिले केही बेरमा प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउने तयारी गरेको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। बाढी पहिरोबाट भएको जनधनको क्षति तथा राहत र उद्धार कार्यलाई व्यवस्थित बनाउन सांसदहरूले सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समयमा बोल्दै उनीहरूले बाढी पहिरो पीडितको उद्धार तथा राहतमा भएको कमी कमजोरीप्रति गम्भीर बन्न आग्रह गरे। सांसदहरूले राहत वितरणमा एकद्वार प्रणाली अपनाउँदै प्रभावकारी तुल्याउन समिति गठन आवश्यक रहेको बताएका छन्। बैठकमा नेपाली कंग्रेसका अमरेश कुमार सिंहले सरकारले विपद व्यवस्थापन न्यूनीकरण र नियन्त्रण सम्बन्धी समयमै आवश्यक तयारी नगर्दा समस्या भयावह हुन पुगेको बताउनुभयो। नेकपा एमालेका अष्टलक्ष्मी शाक्यले विपदको अवस्थामा सरकार गम्भीर हुन आवश्यक रहेको भन्दै सबै जिल्लामा युद्धस्तरमा राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। माओवादी केन्द्रका श्रीप्रसाद जगेबुले तराईमा डुबानले अकल्पनीय जनधनको क्षति भएकाले प्राकृतिक प्रकोपको सामना गर्न सत्ता र प्रतिपक्ष एक ढिक्का हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। यस्तै नेपाल मजदुर किसान पार्टीका दिलीप प्रसाद काफ्लेले डुबान प्रभावित क्षेत्रका नागरिकको राहतमा जुट्न सरकार र सबै राजनीतिक दलको ध्यानाकर्षण गराउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बाढीको विपत्तिपछि राहत वितरणसँगै पुनर्स्थापनाको तयारी पनि सुरु गर्नुपर्ने बताउनु भएको छ। बाढी पीडितलाई आज राहत वितरण गर्न गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डलसहित सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 11 इनरुवाको मुसहर बस्ती पुगेका दाहालले पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्काल ठोस पहल गर्नुपर्ने बताउनु भएको हो। नेपाल टेलिकमको नाफा गत आर्थिक वर्षमा 2 अर्ब 23 करोड 93 लाख रुपैयाँले बढेको छ। आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार टेलिकमले गत आर्थिक वर्षमा कुल 20 अर्ब 46 करोड 38 लाख रुपैयाँ नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षमा टेलिकमको नाफा 18 अर्ब 22 करोड 45 लाख रुपैयाँ रहेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।